स्पष्ट पारेको छ भन्ने मलाई लाग्छ र आजको यस पत्रकार सम्मेलन कार्यक्रमलाई म औपचारिक रूपले सञ्चालन गर्ने अनुमति चाहन्छु। म मधु केरुङको तर्फबाट यहाँहरू सबैलाई सेवा र शुभ प्रभात हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनका निम्ति पहिचान पक्षधर पार्टीहरूको एकीकृत शक्ति निर्माण अन्तर्संवाद समितिका संयोजक तथा संयुक्त पहिचानवादी मोर्चाका संयोजक श्रद्धेय डकेन्द्र सिंह थेगिमज्यूलाई यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनका निम्ति संयुक्त पहिचानवादी मोर्चाका शीर्ष नेता आदरणीय केपी पालुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संयुक्त पहिचानवादी मोर्चाका शीर्ष नेता आदरणीय प्रोफेसर डाक्टर महेन्द्र सुन्दर लाउतीज्यूलाई अनुरोध गर्दछु। यसरी नै संयुक्त पहिचानवादी मोर्चाका शीर्ष नेता श्रद्धेय ज्ञानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा हामीसँग थुप्रैजना आदरणीय श्रद्धेय नेताहरू हुनुहुन्छ। श्रद्धेय नेता खगेन्द्र माखिमज्यूलाई हार्दिक अनुरोध गर्दछु। हो, हामीसँग विभिन्न ओहदाका लब्ध प्रतिष्ठित राजनैतिक व्यक्तित्वहरू मञ्चको अग्रासनमा यहाँले देखिरहनु भएको छ। उहाँहरू सबैलाई हार्दिक सम्मान श्रद्धा गर्दै एकमुष्ट आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार साथीहरू विभिन्न मिडिया, अनलाइन, छापा पत्रिकामा आबद्ध हुनुहुन्छ। यहाँहरू सबैलाई ससम्मान गर्दै सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकमुष्ट आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो प्रेस विज्ञप्ति पत्रकार बन्धुहरूको हात हातमा पुर्याइदिन म आयोजक साथीहरूलाई अनुरोध गर्दछु। विशेष गरेर हामी यो प्रेस नोट यहाँहरूको हात हातमा आइराखेको छ र यो प्रेस नोटमा उल्लेखित कुरालाई एकपटक यहाँहरूको सामुन्ने म सरस्वती रूपमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। 2081 पुस 12 गते धरान, एकल जातीय राज्य, भ्रष्टाचार, असमानता, सबै खाले विभेद र अन्याय विरुद्ध लड्दै देश जिम्मा लिन सक्षम राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्नका लागि संयुक्त पहिचानवादी मोर्चाको घोषणा। प्रेस विज्ञप्ति। नेपालमा विभिन्न जनसङ्घर्षहरूले राणा शासन, पञ्चायत र राजतन्त्र अन्त्य गरे पनि कायमै रहेको एकल जातीय राज्यले भ्रष्टाचार, विभेद र असमानता व्यापक बनाएको र देशलाई समृद्ध हुनबाट अवरोध सिर्जना गरेको छ। नस्लवादी ठूला दलका नीतिगत भ्रष्टाचार र दलाल पुँजीपति पोस्ने नीतिका कारण लाखौं नेपाली युवाहरू विदेशिन बाध्य छन्। विशेष गरी ठूला दलको संरक्षणमा खुलेआम सहकारी काण्ड, मिटर ब्याज, लघुवित्त लगायतका थुप्रै काण्डमा सर्वसाधारण नागरिकहरूको शोषण गर्ने गतिविधिहरू फस्टाएको छ। लाखौं नागरिकहरू पीडित भए पनि राज्य अमुक दर्शक भएर मात्र बनेको छ। यस्ता विकृति र विसङ्गतिहरू बढाउन र निरन्तरता दिन नेपालका कति ठूला दलहरूको उल्लेखनीय हात रहेको कुरा आम नागरिकहरूबीच दिनानुदिन छर्लङ्ग हुँदैछ र नागरिकहरू तिनका विरुद्ध उत्रन थालिसकेका छन्। ती भ्रष्ट नेता र दलहरूबाट देश समृद्ध नहुने घटनाक्रम र इतिहासले प्रश्न पारिसकेको छ। सांस्कृतिक विविधताले भरिपूर्ण समाजमा बहुसांस्कृतिक, बहुराष्ट्रिय र बहुराष्ट्रिय राज्य स्थापना गर्न पहिचानमा आधारित न्यूनतम 10+1 सक्कली सङ्घीयता सुनिश्चित गर्न, भ्रष्टाचार नियन्त्रण तथा सुशासन स्थापना गर्न, देशमा समृद्धिको लहर ल्याउन र सर्वसाधारण नेपालीहरूको कल्याण गर्न एउटा इमान्दार जनमुखी राष्ट्रिय राजनीतिक शक्तिको आवश्यकता नागरिकहरूले महसुस गरिरहेका छन्। त्यही टड्का र आवश्यकता पूरा गर्नका लागि देशमा विस्तारित तर छरिएर रहेका पहिचानवादी सङ्गठनहरू र अभियन्ताहरूलाई एक ठाउँमा ल्याउँदै 5 महिनाभित्र देश जिम्मा लिन सक्षम राजनीतिक शक्ति निर्माणको सुरुवात गर्नको निम्ति पुस 11 गते धरानमा बसेको पहिचानवादी मोर्चा, नेपाल जनमुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 समिति र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको बैठकबाट संयुक्त पहिचानवादी मोर्चा गठन गर्ने निर्णय भयो। हाल 4 सङ्गठनबीच मोर्चा निर्माण भएको र पछि अन्य सङ्गठनहरूलाई पनि समावेश गर्दै लगिने निर्णय भएको छ। उक्त बैठक डकेन्द्र सिंह थेगिम संयोजक, मधुराज केरुङ सदस्य सचिव र केदार धिमाल सदस्य रहेको पहिचान पक्षधर राजनैतिक सङ्गठनहरूको एकीकृत शक्ति निर्माण अन्तर्संवाद समितिको सहजीकरणमा बसेको थियो। बैठकले नयाँ निर्माणसम्मको लागि चक्रिय प्रणालीको आधारमा डकेन्द्र सिंह थेगिमको संयोजकत्वमा मोर्चाको 4 सदस्यीय अध्यक्ष मण्डल निर्माण गरेको छ। विचारधारा, कार्यदिशा, सांगठनिक संरचना आदि छलफल गर्दै टुङ्गो लगाउन कार्यदल पनि निर्माण गरेको छ। उक्त कार्यदलमा राष्ट्रिय मुक्ति पार्टीको पनि प्रतिनिधित्व रहनेछ। साथै देशैभरि टोल तहसम्म एक संयोजक, सहसंयोजकहरू र एक सदस्य सचिव र विभिन्न विभागहरू सहितको संयुक्त पहिचानवादी मोर्चा गठन गर्ने निर्णय पनि गरेको छ। बैठकले मोर्चाको तर्फबाट मुकुमलुङ आन्दोलन परिचालन समिति संयोजकमा रामभक्त कुरुम्बाङ, साथै सहसंयोजकहरू सहरू सिंहक र दिलेन्द्र कुरुम्बाङ र कोशी नामाकरण विरुद्ध आन्दोलनमा मोर्चाको तर्फबाट आन्दोलन परिचालन समिति संयोजक केपी पालुवा, साथै सहसंयोजकहरू जेन्टल लाउती, केदार धिमाल, गजेन्द्र पालुवा, धनबहादुर पन्धाक चयन गरिएको छ। सङ्घर्षको जगमा देशभर चलिरहेका सङ्घर्षहरूलाई जोड्दै मजबुत विकल्प सहितको जनविद्रोहको जग निर्माण गर्दै तेस्रो जनआन्दोलनको तयारी गर्दै मोर्चा अगाडि बढ्नेछ। असमानता र अन्याय विरुद्ध दलित र शिल्पी, मधेसी, आदिवासी जनजाति तथा मूलवासी, अल्पसंख्यक, धर्मावलम्बी, महिला तथा अन्य लैङ्गिक समुदायहरू तथा मिटर ब्याज, सहकारी ठगी र लघुवित्त आदिबाट पीडित नागरिकहरूले देशको विभिन्न भागमा उठाइरहेका आन्दोलनहरूमा पनि संयुक्त पहिचानवादी मोर्चाले समर्थन र साथ दिने घोषणा गर्दछ। नागरिक हितमा कार्यरत सङ्गठनहरू, अभियन्ताहरू र स्वतन्त्र नागरिकहरू सबैलाई एकल जातीय राज्यको अन्त्य र अधिकार सम्पन्न पहिचान र ऐतिहासिक पृष्ठभूमिमा आधारित सङ्घीयता, थोरै जनसङ्ख्या भएका र छरिएर रहेका समुदायहरूको लागि विशेष स्वायत्त संरचनाहरू, जातीय, लैङ्गिक र वर्गीय जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्गमा समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्ष राज्य र गणतन्त्रको सुदृढीकरण र विधिको शासन स्थापित गर्दै नागरिकप्रति उत्तरदायित्व, लोकतान्त्रिक राज्य स्थापना गर्दै प्रतिगमन विरुद्ध लड्न, भ्रष्टाचार नियन्त्रण गर्न र प्रतिस्पर्धात्मक निजी क्षेत्र, राज्य र नागरिकहरूको सक्रिय सहभागितामा देशमा द्रुत गतिमा समृद्धिको लहर ल्याउन यस महान ऐतिहासिक अभियानमा जोडिन हार्दिक आह्वान गर्दछौँ। जय पहिचान। प्राध्यापक डाक्टर महेन्द्र लाउती, सङ्घीय संयोजक पहिचानवादी मोर्चा, केपी पालुवा, अध्यक्ष नेपाल जनमुक्ति पार्टी, डकेन्द्र सिंह थेगिम, संयोजक प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समिति, ज्ञानबहादुर गुरुङ, सङ्घीय अध्यक्ष नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 समिति। यहाँहरूको समक्ष मैले यहाँ प्रेस विज्ञप्तिमा उल्लेखित बेहोरालाई सरस्वती वाचन गरेर यहाँहरूलाई सुनाइसकेको छु र यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि आइसकेको छ। यहाँहरूलाई पत्रकार मित्रलाई कुनै जिज्ञासा भए आदरणीय प्रोफेसर डाक्टर महेन्द्र लाउतीसँग यहाँहरूलाई आफ्नो जिज्ञासा राख्नुहुनेछ हुनुहुन्छ र केही समयको लागि यो छलफल अथवा यो फ्लोर अन भएको जानकारी गराउँछु। अझ प्रश्नहरू
ए के भयो छ भने यो मोर्चाबन्दीबाट चाहिँ कार्यदलहरू बनाइएको छ, छलफल गरिन्छ, त्यसपछि पार्टी निर्माण गरिन्छ भनेर। अब तपाईँलाई विश्वास लागेन भने त्यो तपाईँको निजी कुरा हो, तपाईँको बायसनेस हो, होइन? तर यहाँ प्रष्ट रूपले लेखिएको छ, त्यसले गर्दा अब कसैले विश्वासै नगर्न पाइन्छ, होइन? तर यहाँ चाहिँ प्रष्ट लेखिएको छ है, यो कार्यदल बनाइएको छ र यो के अरे अध्यक्ष मण्डल भनेको चाहिँ हामी लगभग 5 महिनाभित्र बनाउने भनेको छौँ। खालि केही गरी 6 महिना गयो भने चक्रिय प्रणालीले अर्कोपल्ट 4 महिनापछि अर्को अध्यक्ष तोक्ने भनेको मात्र हो। त्यसले गर्दा सबै कुरा क्लियर कट विज्ञप्तिमा आएको छ। अब विश्वास नगर्ने नगर्ने त अब आफ्नो बायसनेस त र अब तपाईँहरूलाई लोकतन्त्रमा राख्नु पाउनुहुन्न भनेर हामी भन्न सक्दैनौँ, होइन? पहिलो कुरो। अनि जहाँसम्म अब यो हास्यास्पद कुरोहरू क्या, पत्रकारहरूको यो देशमा ठुलो कन्ट्रिब्युसन पनि छ, होइन? आन्दोलनमा आदि इत्यादि हामी त्यसको सम्मान गर्छौँ। तर विभिन्न राजनैतिक शक्ति नेतृत्वले मनपरी गरे जस्तै यहाँ पत्रकारहरू पनि आफ्नै टाइपको पत्रकारहरू पनि छन्, होइन? त्यसमा त तपाईँ हामी सबैलाई थाहा भएको कुरो। तर जो जसले पोजिटिभली कन्ट्रिब्युट गर्नुभएको छ हामी एकदम सम्मान गर्छौँ र लोकतन्त्रमा पत्रकारिता र सो इन्फर्मेसनको फ्लो अति आवश्यक छ। तर त्यसमा चाहिँ म पत्रकार साथीहरूलाई अलिक व्यावसायिक बन्न अनुरोध गर्छु, निष्पक्ष हुनुहोस्, सकेसम्म अब्जेक्टिभ बन्नुहोस्, होइन? आफ्नो पुरानो धारणा लिएर पहिला पहिला के भेडेटारमा ऊ भएन, अब अहिले पनि बन्दैन भन्ने किसिमको त्यो अनुसार त नेपाल त कहिले पनि विकास नहुने भयो नि त, होइन? अहिलेसम्म विकास भएको छैन। हामी त पोजिटिभली हामी त्यो कुरोहरूलाई हेर्छौँ। अब पहिलो प्रश्नमा चाहिँ अब यो आज मोर्चाबन्दी गरिएकोमा हामी चाहिँ चारजना सङ्गठनको नेतृत्वहरूको तपाईँहरूले नाम देख्नुभयो होइन। त्यसले गर्दा अब हाम्रो पहिचानवादी मोर्चामा अरू पार्टीको कुरा छोडिदिउँ, गोपाल किराँती हुनुहुन्छ, डाक्टर मित्र परियार हुनुहुन्छ, धेरै नेतृत्वहरू हुनुहुन्छ। अहिले संयोजक म परेँ होइन। यो हाम्रो पार्टी त यो नेपाली काङ्ग्रेस एमाले जस्तो होइन क्या, एउटा पछि अर्को पछि अर्को पछि अर्को पछि नेतृत्व एउटै जातिको हुने, एउटै जातको हुने, त्यस्तो एकल जातीय पार्टी होइन होइन। त्यसले गर्दा हाम्रोमा र प्रष्ट रूपले पहिचानवादीको मोर्चाको अवधारणामा त अध्यक्ष पछि जो पार्टी पछि बन्छ अध्यक्ष एक कार्यकाल मात्र हुने, लगातार दुई कार्यकाल हुनु नपाउने, तेस्रो कार्यकाल बन्नु भने त्यो सबै कुरा चाहिँ एकपल्ट निष्पक्ष भएर पढिदिनुहोस्, बुझ्नु भएन भने दोहोऱ्याएर पढिदिनुहोस्, केही प्रश्न छ भने हामीलाई आएर सोध्नुहोस् होइन। तर एउटा सरसर्ती सुनेको भर आधारको भरमा चाहिँ यसो मिसकन्सेप्सनहरू चाहिँ नगर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब अघि अर्को देश जिम्मा लिने कुरा, हाम्रो लक्ष्य भनेको देश जिम्मा लिने शक्ति निर्माण गर्ने हो। आज मोर्चा गऱ्यौँ, 5 महिनापछि शक्ति बनाउँछौँ, छैठौँ महिनामा देश जिम्मा लिन्छौँ भनेको होइन। तर म तपाईँहरूलाई भन्छु, हामी देश जिम्मा लिन सक्छौँ, शक्ति निर्माण गर्न सक्छौँ। किनभने आज नेपाली काङ्ग्रेस र एमाले र माओवादी जस्ता ठुला दलहरू जनताबाट तिरस्कार बारम्बार भइरहेका छन्। अस्तिकै चुनावमा पहिलोको दाँजोमा उनीहरूले 5% उनीहरूको मत खस्क्यो। आज भोलि त हाम्रै प्रधानमन्त्री जहाँसुकै जाँदा पनि, देश विदेश जहाँ जाँदा पनि मुर्दाबाद भन्ने सुनिन्छ, त्यो पहिला कहिले सुनिएको थिएन। अनि त्यसले गर्दाखेरि जो ठुला दलहरू एकदम अनपपुलर भए, तर हाम्रा चाहिँ यस्ता सँगै आउने कुरोहरू जारी छ। अहिले तपाईँले चारवटा दलहरूको वा सङ्गठनहरूको मोर्चाबन्दी सुन्नुभयो होइन। हामीले पहिचानवादी मोर्चा गठन गर्ने बित्तिकै 8वटा सङ्गठनहरूको 1-1.5 महिनामा हामीले गोपाल किराँतीदेखि लिएर डाक्टर मित्र परियारदेखि लिएर अन्य विभिन्न अर्को सङ्गठनहरू हामी एक ठाउँमा, त्यसको अर्को लगभग एक महिनापछि चारवटा स्वाधीन मधेस अभियानदेखि लिएर थारू संयुक्त के अरे मोर्चादेखि लिएर दलितहरूको मनोज जयगढीको नेपाल बौद्ध अम्बेडकर महासभादेखि जसको देशैभरि सङ्गठनहरू छ। थरुवा थारूवट मोर्चाको 22वटै जिल्लामा छ, मनोज जयगढीजीको के अरे सङ्गठनको देशैभरि छ, सबै जिल्लामा नहोला तर धेरै ठाउँमा छ। त्यसले गर्दा अलिकति आँखा फकुलो पारेर वास्तविकता के हो तथ्यको आधारमा यहाँहरूले मूल्याङ्कन गरिदिनुहोस्, त्यसको आधारमा न्युज बनाइदिनुहोस्। त्यसले नेपालीहरूको पनि कल्याण गर्छ, तपाईँ हाम्रो सबैको कल्याण गर्छ, देशको पनि कल्याण गर्छ। त्यसले गर्दा मेरो पुनः पत्रकार साथीहरूको यो देशको लोकतन्त्रको सुदृढीकरणको लागि योगदानको लागि मेरो ठुलो के अरे मैले देखेको छु, त्यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर अलिकति के अरे यो प्रोफेसनल हुने कुरामा चाहिँ अलिकति अझै पनि सबैले राजनीतिक कर्मीहरूले पनि केही परिवर्तन मेहनतहरू गर्नुपर्छ, तपाईँहरूले पनि प्रोफेसनल हुने कुराहरूमा चाहिँ अलिकति मेहनती गर्नु पर्यो भन्ने कुरो चाहिँ त्यसमा खट्किएको छ। अब जहाँसम्म रेशम चौधरीजी र नागरिक उन्मुक्तिको पार्टीबारे चाहिँ हाम्रो ज्ञानबहादुरजीले आफ्नो कुरोहरू राख्नुहुन्छ, किनभने उहाँलाई बढी थाहा छ।
हामी संयुक्त रूपमा प्रेस मिट भइरहेको छ। साथीहरू हार्दिक धन्यवाद दिन चाहन्छु। श्रद्धेय संयोजकज्यू, क्वेसन स्वाभाविक हो, राईदेखि न राष्ट्रिय अवस्था लिम्बुवान जस्तै हो, नाउपा फुट्दैछ। हिजो मात्रै नभएर हामीले लामो समयदेखि कोसिस गर्दै आएको, जसलाई चिन्ता थियो, देशको चिन्ता थियो, जनताको चिन्ता थियो, राष्ट्रिय परिस्थिति बिग्रदै गएको अवस्था थियो। हामी निरन्तर छलफलमा छौँ साथीहरू। यसै क्रममा राईदेखि होइन, त्यही किराँत खम्बुवान आन्दोलनको उपलब्धि, आजसम्म लिम्बुवान आन्दोलनको उपलब्धिहरू, आदिवासी जनजाति आदि आन्दोलनको उपलब्धिहरू र थारुवान आन्दोलनको उपलब्धि समेत यी आदि आन्दोलनको उपलब्धि नै यो चारवटा राजनीतिक घटकहरू एक ठाउँ आउने अवस्था बनेको कुरामा जानकारी गर्न चाहन्छु। अर्को कुरा, राईहरू हाम्रो यो आन्दोलनमा प्रशस्त छन्। अब यहाँ विज्ञप्तिमा नाम देखिएन मात्रै भनेर त पुग्दैन मलाई लाग्छ। अहिले आइपुग्नु भएन तिलक राई, हाम्रो किराँत खम्बुवानको अध्यक्ष हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टी। अहिले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट पार्टी फुट्दैछ भन्ने कुरामा यहाँहरूले कुनै शङ्का नगर्दा हुन्छ। लिम्बुवान आन्दोलन, लिम्बुवान किराँत आन्दोलनदेखिको थारुवट थारुवान आन्दोलनसम्म जोड्नको निम्ति हामीले हर प्रयास गरेका छौँ। यहाँहरू सबैले देख्नु भएको छ। यो दुईटा थारुवट थारुवट आन्दोलनमा बीसौँ हजार थारूहरू विस्थापित भएको छ। 103 जनासम्मलाई राज्य मुद्दा लागेको छ। कति जेल साथीहरू जेलमा हुनुहुन्छ, अहिले पनि के गर्ने भन्ने कुरामा राज्य निरङ्कुश भएर अगाडि बढिरहेको छ। त्यस कारणले नागरिक उन्मुक्ति पार्टी फुट्दैछ कि के हो भन्ने कुरा शङ्का उपशङ्का लिन कुनै जरुर छैन र फुट्दैन। जो उत्पीडन वर्गहरू एक ठाउँ आउने कोसिस गरेको लिम्बुवानदेखिको थारूहटसम्मको आन्दोलनलाई जोड्नको निम्ति हर प्रयास छ। त्यस कारणले नाउपा फुटेको होइन, झन् झन् जुटेको भन्ने कुरा यहाँहरूले बुझिदिन आग्रह गर्न चाहन्छु। यो आन्दोलनलाई चट्टानी शक्ति निर्माण गर्दैछौँ। यो शक्ति निर्माण नगर्दा के हुन्छ? तपाईँ हामी सबैले देखेका छौँ, यो अप्राकृतिक गठबन्धन सरकार झन्का छ, यिनीहरू कुनै पनि बेला प्रतिगमनकारी कित्तामा उभिने अवस्था छ। तपाईँहरू सबैले थाहा छ नि, 72 सालमा एकचोटि धर्मनिरपेक्ष हटाउन काङ्ग्रेस, एमाले, माओवादी र विजय गजाको मधेसवादी समेत एकजुट भएर उभिएको थियो। त्यतिखेर यही आन्दोलनले, लिम्बुवान, किराँत, खम्बुवान, थारुहट आन्दोलनले, आदिवासी जनजातिहरूको आन्दोलनले देशव्यापी रूपमा चाहिँ के भनेदेखिको सशक्त रूपमा चाहिँ आन्दोलन अगाडि बढाएपछि फेरि पनि संविधानमा धर्मनिरपेक्ष लेख्न यिनीहरू बाध्य भएका हुन्। मलाई शङ्का छ, यिनीहरू कुनै पनि बेला यो देशलाई अन्यायका घडिया पुर्याउन कोसिस गरिरहेछ। देख्नुभयो नि, यता र उता फर्किएको काङ्ग्रेस र एमालेहरूको यो अप्राकृतिक सरकारले वर्तमान परिस्थितिमा के के गर्दैछ? तपाईँ हामीले कसैले सोचेका थियौँ यति साह्रो देश चाहिँ के भनेको तरल अवस्थामा पुर्याउँछ भनेर? जनता, देश जनताको निम्ति यति साह्रो चाहिँ के भनेदेखिको कुण्ठित हुन्छ भनेर तपाईँहरूले कहिले सोचेका थियौँ? यो अवस्था हुन्थ्यो भनेर भनेको थियो भने न जनयुद्धमा लाग्थ्यो होला मान्छेहरू, न के भनेदेखिको जनआन्दोलनमा लाग्थ्यो होला मान्छेहरू, लाग्दैन थियो होला। हो, त्यस कारणले हामीले देश जिम्मा लिने र देशको रक्षा गर्ने हो भने हो। त्यस कारणले हामी यसमा बाध्यकारी छौँ। जब हामीले यति क्रान्तिकारी निर्णय गर्न सकेनौँ भने, हामी सबै के भनेको उत्पीडन वर्गहरू एक ठाउँ आउन सकेनौँ भने, देशभरिको आन्दोलनलाई एक ठाउँ ल्याउन सकेनौँ भने, यो निरङ्कुशता आउँदै गरेको चाहिँ के भनेको प्रतिगमनको आशंकाको घेराले हामी सबैलाई पिराउनेछ। त्यस कारणले पनि यो क्रान्तिकारी निर्णय गर्न हामी चार घटकहरू अहिले सहमत भएका छौँ र स्पष्ट कुरा त्यो हो। अब संक्षिप्तमा लिम्बुवान जस्तै हो होइन, लिम्बुवान एकता हुँदा केही प्राविधिक विषयहरू कमजोर भएको हामीले भेटेका थियौँ, थाहा पाएका थियौँ। अहिले त्यस्तो छैन। हामी देशव्यापी रूपमा यो घटकहरूले आफ्नो सङ्गठनलाई अघि लानेछ। अनि नागरिक उन्मुक्ति पार्टीले प्रदेश नम्बर 1 चाहिँ यो पहिचानवादी मोर्चामा बकैदा निर्णय गरेर प्रदेश नम्बर 1 को निर्णय गरेर के अरे हामी केन्द्रीय तहको नेताहरू सबैको चाहिँ के भनेको सहमतिमा प्रदेश नम्बर 1 यो पहिचानवादी मोर्चामा र सङ्गठित भएर धेरै काम गरिसकेका छौँ, धेरैवटा आन्दोलन पार गरिसकेका छौँ। र प्रदेश नम्बर 1 मा यो हिजोसम्म पहिचानवादी मोर्चा भन्यो भने अब संयुक्त पहिचानवादीहरूको मोर्चा भइरहेको छ। यही कुरा जानकारी गराउन पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जानकारी गराउन चाहन्छु। यो गठबन्धन चाहिँ राष्ट्रिय, अहिले अघि हाम्रो डाक्टर साहबले भन्नुभयो राष्ट्रिय स्तरमा यो गठबन्धन हुँदैछ, राष्ट्रिय स्तरमा हामी यो मोर्चा संयुक्त मोर्चा लाँदै के अरे बन्दैछ र त्यसले आगामी दिनमा उत्पीडन वर्गको राष्ट्रिय शक्ति निर्माण गर्नेछ। त्यही राष्ट्रिय र राजनीतिक शक्ति निर्माण गर्नको निम्ति पनि यो मोर्चा, यो संयुक्त घटक यो एक ठाउँ आउन जरुर भएकोले हामीले यो क्रान्तिकारी निर्णय गरेका छौँ। जब हाम्रो बैठकहरू उपलब्धिमूलक भएको छ, यो बैठकलाई सम्पन्न गर्न यहाँहरू सबैको सहयोग पुगेकोले म आफ्नो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। जय पहिचान, जय नागरिक।
होइन, एउटा कुरा आयो, जस्तो अघि यहाँ एउटा जुन प्रश्न आएको थियो, नागरिक उन्मुक्ति पार्टीले चाहिँ यदि थरुहट प्रदेश अथवा थारूहरूको पहिचान सुनिश्चित हुन्छ भने हिन्दू राष्ट्रमा हामी सहमत गर्छौँ भन्ने कुरा चाहिँ के हो?
हजुर, हजुर,
त्यो के साँचो कुरा हो या अफवाह हो, के हो?
त्यो होइन। अब त्यो कहाँबाट कसरी कसले कसले टिपेर के गरेर ल्यायो त्यो हामी भन्न गर्दै सक्दैनौँ। त हिन्दूहरू केही होइन भनेको पनि फेरि होइन। हामी चाहिँ सरसर्ती रूपमा सबैको आस्थालाई अनास्था गर्दैनौँ र सबैको अस्तित्वलाई मान्नुपर्छ र मानेर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी सहमत छौँ, होइन? त्यो संस्थागत रूपमा होइन, कसै कसैले कहीँ भन्यो होला, अनि कसैको इच्छा हुन्छ नि त, आकाङ्क्षा हुन्छ नि त, व्यक्तिगत आकाङ्क्षाहरू हुनसक्छ।
तर
हामी यो धर्म चाहिँ अनिवार्य यो पार्टीमा हुनेछ, यो धर्म चाहिँ यो पार्टीमा अनिवार्य कहीँ हुने छैन भनेर त हामी भनेका छैनौँ। राजनीतिक पार्टी हो, सबै धर्मको सबै समुदायहरू सबै जातिहरू यो सङ्गठनमा, यो मोर्चामा, यो पार्टीमा हुनसक्छ।
ठिक छ।
यसमा यही कुरा जानकारी गराउँ।
सह अस्तित्व सहमति त जरुरी छ।
हजुर,
के छ, आफ्नो चाहिँ स्वार्थ पुरा भयो भने फेरि पनि हिजोकै जस्तो हिन्दू राष्ट्र चाहिँ कायम गरेर फेरि अरू बहुधर्मावलम्बीहरूलाई चाहिँ फेरि पनि दमन गर्ने नीतिमा पनि तयार हुने कि नहुने तपाईँ?
हो, मैले यही कुरा त अस्ति भने त, अघि भने त 72 सालको त्यो संयुक्त आन्दोलनले त्यो पार गरिसकेको कुरा हो। यहाँ कसैले अब एक धर्मावलम्बी यसो मात्रै भनेर भन्न सक्ने अवस्था छैन। त्यस्तो भयो भने सशक्त प्रतिकार गर्न तयार छौँ।
सर, तपाईँहरूले नि यो चारवटा घटकको जुन कार्यगत एकता होला होइन एउटा आन्दोलनको लागि, अनि तपाईँहरूले एउटै पार्टी गठन गर्न चाहिँ किन प्रयास गरिराख्नु भएको छैन?
हजुर, यो उपलब्धिमूलक परिस्थिति तयार गर्दै 5 महिनाभित्र हामी यसलाई एउटा निर्णयमा पुग्छौँ भन्ने कुराको यहाँहरूसम्म विज्ञप्ति आएको छ।
अब यहाँले अहिले भन्नुभयो यो तल प्रदेशबाट सुरु गर्नुभयो होइन, अनि केन्द्रमा चाहिँ पछि गर्ने भन्दै हुन्छ, केन्द्रबाट चाहिँ गर्दै आउने होइन र कार्यगत एकता त?
हजुर हजुर, होइन, त्यो त के भनेको कहाँ बढी त्यो आन्दोलनको परिस्थिति छ, कहाँ चाहिँ त्यस्तो के अरे अलिकति के अरे छिट्टो नगरी नहुने अवस्था छ, त्यो गर्दै गएको हो। र यो हजुर
अनि अर्को पनि प्रश्न, यो सातवटा प्रदेशमा होइन यहाँहरूको पहिचानवादी आन्दोलन चाहिँ कोशी एक नम्बर प्रदेशमा नै किन केन्द्रित भइरहेछ?
7वटा प्रदेश
यसको मुख्य कारण चाहिँ?
यहाँ त नकाम भएको छ नि त धेरै। हामीसँग प्रदेश नम्बर 1मै हुँदा यहाँलाई के प्रश्न गरौँ भने हामी लिम्बुवान किराँत खम्बुवान हुन्छ भनेर अन्तरिम सरकारले 5 बुँदे सम्झौता गरेको त तपाईँहरूको हात हातमा छ नि। हामीसँग सम्झौता गर्ने लिम्बुवान किराँत खम्बुवान थारूहरू तामासालिङ जातीय ऐतिहासिक पृष्ठभूमिमा सङ्घीय गणराज्यहरू निर्माण गर्नेछन् भनेर सम्झौता भएको छ। त्यो त्यतिखेर प्रदेश नम्बर 1मै छ। अहिले फेरि हिजो कोशी अञ्चललाई फेरि कोशी प्रदेश बनाइदिएको छ। मानिरहेको छैनौ नि, मान्दैनौ नि। कसैले आफ्नो के भनेको एकातिर भन्दै अर्कोतिर गर्दै गऱ्यो भने त को मान्छ भन्नुहोस् त? तपाईँ मान्नुहुन्छ? हामी मान्दैनौँ। यही कुरा हो। त्यस कारणले प्रदेश नम्बर 1मै केन्द्रित हुनुपर्ने बढी चाहिँ के भनेको आन्दोलन यो हो। र प्रदेश नम्बर 1ले चाहिँ के भनेको कोशी खारेज गरिसकेपछि प्रदेश नम्बर 1ले चाहिँ किराँत खम्बुवान कोचिलाहरू त के भनेको के अरे स्वायत्त राज्यहरू निर्माण गर्नेछन्। त्यो स्वायत्त राज्य निर्माण हुँदै गएपछि अनि यो पूर्वको यो चाहिँ के हुँदै गएपछि पश्चिमसम्म हुनेछ हामी विश्वास गर्छौँ। Thank you.